नेपालमा चुनावको लहर चलिरहेको छ र टिकट बाँडफाँडहरू पनि भइरहेका छन्। तर टिकट पाउने योग्य व्यक्ति को त? या त व्यक्ति पपुलर हुनु पर्यो, या त तपाईँको कुनै टेक्निकल फिल्डमा विशेषज्ञ हुनु पर्यो अरे। फर इक्जाम्पल शिक्षण पेसा हुन सक्छ, प्रहरी पेसा हुन सक्छ, त्यसमा चाहिँ तपाईँले 10-15 वर्ष अनुभव गरेको हुनु पर्यो, या त तपाईँ पीएचडी धारी हुनु पर्यो, या त तपाईँ विदेशदेखि ठुल्ठुला युनिभर्सिटीमा पढेर आउनु पर्यो। यो क्याटेगोरीको अनुसार तपाईँको यदि टिकट बाँडफाँड भइरहेको छ, अब सोच्नुहोस् त, सामान्य हिसाबले कुनै पनि नेपालको पार्टीहरूले यस्ता व्यक्तिहरूलाई टिकट दिएको सुन्नुभएको छ जसले एउटा व्यक्तिले 20देखि 25 वर्ष स्विपिङमा काम गरेको छ, के उनीहरूलाई विशेषज्ञको रूपमा मानेर टिकट दिएको छ? या त एउटा किसानले 20-25 वर्ष फार्मिङ गरेको छ, के उनीहरूलाई टिकट दिएको सुन्नुभएको छ? या त एउटा यस्तो पिपल जसले 20-25 वर्ष कपाल काटेर सेवा गरेको छ, त्यस्तो व्यक्तिहरूलाई टिकट दिएको सुन्नुभएको छ? छैन। डेफिनेटली उनीहरू विशेषज्ञका रूपमा काउन्ट पनि हुँदैनन्, टिकट त परै जाओस्। के हाम्रो देशलाई सबै पीएचडी धारी, सबै टेक्निकल पिपलहरू मात्र चाहिने हुन्? सबै डाक्टर, इन्जिनियर, शिक्षक, टिकटकर, फेसबुकर, मार्केटरहरू मात्र चाहिएको हो? यसरी देश चल्छ? सामान्य हिसाबले सोच्नुहोस् त, हामीलाई बरु तिनीहरू मान्छे नभए नि हुन्छ। हामीलाई एभ्री डे हाम्रो रोड सफा चाहिन्छ, हामीलाई कपाल काट्ने मान्छे तुरुन्तै चाहिन्छ, हामीलाई किसान त इच एन्ड एभ्री मुभमेन्टमा चाहिन्छ। अब यो जबहरूलाई स्टिल नेपालहरूमा भ्याल्यु गरिँदैन। पहिलादेखि नै यो समस्या हो, नेपालमा जबको भ्याल्यु त्यसको पेमेन्टका आधारमा गरिन्छ, हैन? यो त एकदमै बिग प्रब्लम हो। भोलिको दिनमा यदि यही रह्यो भने हामी कपाल काट्ने मान्छे कहाँबाट ल्याउँछौँ? आजकल कपाल काट्ने मान्छेले के आफ्नो छोरालाई कपाल काट्नुपर्छ भनेर सिकाउँछ होला त? Definitely not. So यसरी कुन घरमा कुन व्यक्तिले सिकाइरहेको होला कि अब कपाल काट्ने तपाईँले गर्नुपर्छ, किसानी हुनुपर्छ, खेती गर्नुपर्छ, या तपाईँको भोलि गएर स्विपर हुनुपर्छ। यो बिना त संसार चल्दै चल्दैन नि। पहिला गरियो, धर्ममा छुट्याइयो भनिन्छ, होइन? त्यो पनि पिपलहरूको केही स्मार्टनेस थियो, त्यहाँ जातिवाद ल्याइयो पछितिर, होइन? यो जातिले यो गर्नुपर्छ, त्यो पनि एउटा प्रब्लम भयो। सो एउटा ठुलो समस्या छ ह्युमन रिसोर्स म्यानेजमेन्ट, होइन? मानव स्रोत व्यवस्थापन। अब भोलिको दिनमा के हामी विदेश, दुबई, कतारहरू जस्तै कुनै एउटा गरिब कन्ट्रीदेखि पिपलहरूलाई ल्याएर त्यो काम गराउन सोचिरहेका हौँ कि गरिबले मात्रै त्यो काम गर्नुपर्छ भनेर पनि त सोचेको त छैनौँ नि हामीले, होइन? सो बेसिकली तपाईँको गरिब पिपलहरूले मात्रै गर्ने हो भनेर सोचिरहेका छौँ भने के हामी एक वर्गलाई जहिले पनि गरिबीमै राख्ने हो त भन्ने पनि एउटा ठुलो प्रश्न उठ्छ। यदि गरिब भएन भने, त्यो काम गर्दैन भने त हामीले एक वर्गलाई त गरिबमा छोड्नु पर्यो। त्यही भएर हरेक कामको रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ रहन्छ नै। त्यही भएर ह्युमन रिसोर्स म्यानेजमेन्ट एउटा गहन विषय हो। Thank you.